हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। जम्मू कश्मीरमा आतंककारीसितको भिडन्तमा एक सेना अधिकारी र विशेष अपरेशन टोलीका सिपाही सहित 5 सुरक्षाकर्मी शहीद भएका छन्। रक्षामन्त्री राजनाथ सिंहले जम्मू कश्मीरको डोडा जिल्लामा जारी आतंकवाद विरोधी अभियानको जानकारी दिनुभएको छ भने केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले शान्ति र सद्भाव कायम गर्न शत्रुको नापाक योजनालाई विफल पार्न जनतालाई एकजुट हुने आग्रह गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर दुई दिने औपचारिक भ्रमणमा आज मरिसस पुग्नु भएको छ। बिहारको विकासशील इन्सान पार्टीका प्रमुख तथा पूर्व मन्त्री मुकेश साहनीका पिता जीतन साहनीको आज दरभंगामा हत्या भएको छ अनि केरलामा अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। 9 जिल्लामा अरेन्ज अलर्ट जारी गरिएको छ। अब समाचार विस्तारमा। जम्मू कश्मीरमा भिडन्तमा एक सेना अधिकारी र एक विशेष अपरेशन टोलीका सिपाही सहित 5 सुरक्षाकर्मी शहीद भएका छन्। हिजो राति डोडा जिल्लामा सेना र आतंककारी बीच शुरू भएको भिडन्तमा यी सैनिकहरू गम्भीर घाइते भएका थिए। हाम्रो जम्मू संवाददाताले बताए अनुसार आतंकवादीहरूको उपस्थितिको बारेमा जानकारीको आधारमा राष्ट्रिय राइफल्स र जम्मू र कश्मीर पुलिसको विशेष अपरेशन टोलीले हिजो राति धारी कोटी क्षेत्रमा संयुक्त घेरा र खोजी अभियान शुरू गरेको थियो। यस गोलीबारीमा एक सेनाको अधिकारी सहित 5 सैनिक गम्भीर घाइते भएका थिए, जसको आज मृत्यु भएको छ। जम्मू कश्मीरका लेफ्टिनेन्ट गभर्नर मनोज सिन्हाले बहादुर सैनिकहरूको बलिदानलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। रक्षामन्त्री राजनाथ सिंहले आज सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीसँग जम्मू कश्मीरको डोडा जिल्लामा जारी आतंकवाद विरोधी अभियानको बारेमा कुरा गर्नुभएको छ। सेना प्रमुखले रक्षा मन्त्रीलाई स्थलगत अवस्था र चलिरहेको कारवाहीबारे जानकारी गराउनुभएको छ। केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले जम्मू कश्मीरको डोडा जिल्लामा जारी आतंकवाद विरोधी अभियानमा घाइते सुरक्षाकर्मीहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा डाक्टर सिंहले आफ्नो संसदीय क्षेत्रमा भएको भिडन्तको घटनाबाट आफू दुखी भएको बताउनु भएको छ। श्री सिंहले क्षेत्रमा शान्ति र सद्भाव कायम गर्न शत्रुको नापाक योजनालाई विफल पार्न जनतालाई एकजुट हुने आग्रह गर्नुभयो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले डोडामा आतंकवाद विरोधी अभियानमा कर्तव्यको रेखामा आफ्नो जीवन बलिदान गर्ने सैनिकहरूप्रति समवेदना व्यक्त गर्नुभएको छ। उहाँले यस दुखद घडीमा सेना शोक सन्तप्त परिवारको साथमा रहेको बताउनुभएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर दुई दिने औपचारिक भ्रमणमा आज मरिसस पुग्नु भएको छ। एक सामाजिक मीडिया पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो, उहाँ भारत र मरिसस बीचको फलदायी साझेदारी र विशेष सम्बन्धलाई अगाडि बढाउन उत्साहित छन्। भ्रमणका क्रममा श्री जयशंकरले मरिससका प्रधानमन्त्री प्रविन्द जगन्नाथसँग भेटघाट गर्नुका साथै अन्य वरिष्ठ मन्त्रीहरूसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। उहाँले मरिससका अन्य प्रमुख नेताहरूसँग पनि भेट गर्नुहुनेछ। विदेश मन्त्रालयले यो भ्रमणले दुवै पक्षलाई द्विपक्षीय सम्बन्धका विभिन्न पक्षको व्यापक समीक्षा गर्ने अवसर प्रदान गर्ने बताएको छ। भ्रमणले भारत मरिसस सम्बन्धको महत्व, भारतको छिमेकी पहिलो नीति, भिजन सागर र विकासशील र आर्थिक रूपमा कमजोर देशहरूप्रति भारतको प्रतिबद्धता झल्काएको छ। बिहारको विकासशील इन्सान पार्टीका प्रमुख तथा पूर्व मन्त्री मुकेश साहनीका पिता जीतन साहनीको आज दरभंगा स्थित उनको पुर्ख्यौली निवासमा अज्ञात हत्याराले हत्या गरेको छ। पुलिस अनुसार जीतन साहनी आज बिहान आफ्नै निवासमा मृत फेला परेका हुन्। उनी गाउँको घरमा एक्लै बस्थे। हत्यामा धारिलो हतियार प्रयोग भएको प्रारम्भिक अनुसन्धानले देखाएको दरभंगा देहटका पुलिस उपरीक्षक काम्या मिश्राले बताउनुभयो। हत्याको कारण थाहा पाउन सम्भावित सबै पक्षलाई ध्यानमा राखेर अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। उपमुख्यमन्त्री सम्राट चौधरीले घटनाप्रति दुःख व्यक्त गर्दै हत्यारा छिटै पत्ता लाग्ने बताउनु भएको छ। बिहार पुलिसले विकासशील इन्सान पार्टीका अध्यक्ष मुकेश साहनीका पिता जीतन साहनीको हत्याको अनुसन्धान गर्न विशेष अनुसन्धान टोली गठन गरेको छ।
बिहार पुलिस ने विकासशील इंसान पार्टी के अध्यक्ष मुकेश सहनी के पिता जीतन सहनी हत्याकांड मामले में 4 सदस्यों की एसआईटी का गठन किया है। दरभंगा ग्रामीण की पुलिस अधीक्षक काम्या मिश्रा को जांच टीम का प्रमुख बनाया गया है। इधर प्रदेश के सभी राजनीतिक दलों ने इस हत्याकांड की कड़ी निंदा की है और हत्यारों की जल्द गिरफ्तारी की भी मांग की है। वहीं विपक्षी दलों ने इस घटना को लेकर राज्य में कानून व्यवस्था की स्थिति पर सवाल उठाया है। धर्मेंद्र कुमार राय, आकाशवाणी समाचार, पटना।
बिहारको पटना जिल्लामा आज बिहान भएको सड़क दुर्घटनामा 6 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। पटना बख्तियारपुर 4 लेन राजमार्गमा एउटा तीव्र गतिमा रहेको गाडी र पार्किङ गरेर राखेको ट्रकमा ठोकिएर दुर्घटना भएको 12 उप डिभिजनका पुलिस उपरीक्षक अभिषेक सिंहले आकाशवाणीलाई बताउनु भएको छ। घाइतेहरूको पटना मेडिकल कलेज अस्पतालमा उपचार भइरहेको उहाँले बताउनु भएको छ। दुर्घटनामा सवार सबै यात्रु नौदाबाट बडा गंगा उमानाथ घाटमा मुण्डन संस्कार गर्न गइरहेका थिए। नीट पेपर लीक प्रकरणमा केन्द्रीय अनुसन्धान एजेन्सीले गएराती हजारीबागको एउटा गेस्ट हाउसबाट एक व्यक्तिलाई पक्राउ गरेको छ। यससँगै हजारीबागबाट अहिलेसम्म 5 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेकाबाट महत्वपूर्ण कागजपत्र बरामद भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रवर्तन निर्देशालय ईडीले राष्ट्रिय जनता दलका पूर्व विधायक गुलाब यादवको विभिन्न परिसरमा छापा मारेको छ। स्रोतका अनुसार आज बिहान 6 बजेदेखि मनी लन्ड्रिङ प्रकरणमा पटना, पुणे र मधुबनीमा छापा मारिएको छ। निदेशालयका अधिकारीहरूले गुलाब यादवको झांझरपुर, मधुबनी स्थित पैतृक निवास लगायतका विभिन्न स्थानमा खोजी गरिरहेका छन्। केरलामा अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। 9 जिल्लामा अरेन्ज अलर्ट जारी गरिएको छ। केरलाको उत्तरी भागमा लगातारको भारी वर्षाका कारण तल्लो क्षेत्रमा बाढी आएको छ, जसका कारण सर्वसाधारणले समस्या भोग्नु परिरहेको छ। अविरल वर्षाका कारण पहाडी क्षेत्रमा पहिरो, बालीमा ठूलो क्षति र घरमा क्षति पुगेको छ। राज्यका विभिन्न स्थानमा आज परेको अविरल वर्षाका कारण 4 जनाको मृत्यु भएको छ। खोलामा पानीको सतह बढेपछि ठूला बाँधबाट बढी पानी छोड्न थालेको छ। विभिन्न स्थानमा यातायात र विद्युत प्रभावित भएको छ। केरला, कर्नाटक र लक्षद्वीपमा 19 जुलाईसम्म माछा मार्न प्रतिबन्ध लगाइएको छ।
लगातार तेज बारिश के कारण केरल के उत्तरी हिस्सों में निचले इलाकों में पानी भर गया है, जिससे आम लोगों को परेशानियों का सामना करना पड़ रहा है। तेज वर्षा से पहाड़ी इलाकों में भूस्खलन, फसलों को भारी नुकसान और मकान क्षतिग्रस्त हो गए हैं। राज्य में बारिश की कई घटनाओं में आज 4 लोगों की जान चली गई। नदियों का जलस्तर बढ़ने से प्रमुख बांधों से अतिरिक्त पानी छोड़ा जा रहा है। विभिन्न इलाकों में यातायात और बिजली प्रभावित है। केरल, कर्नाटक और लक्षद्वीप में 19 जुलाई तक मछली पकड़ने पर रोक लगा दी गई है। तिरुवनंतपुरम से मयूषा की रिपोर्ट के साथ समाचार कक्ष से जागृति शर्मा।
सरकारले आयात घटाउन र रक्षा क्षेत्रमा आत्मनिर्भरता प्रवर्धन गर्न 246 वस्तुहरू समावेश गरी पाँचौं सकारात्मक स्वदेशीकरण सूची PIL लाई अधिसूचित गरेको छ। यसमा रणनीतिक रूपमा महत्वपूर्ण लाइन प्रतिस्थापन इकाइहरू, स्पेयरहरू, कम्पोनेन्टहरू र कच्चा मालहरू समावेश छन्, जसको आयात प्रतिस्थापन मूल्य 1000 करोड़ रुपियाँ भन्दा बढी छ। यो सामग्री भारतीय उद्योगबाट मात्र खरिद गरिने रक्षा मन्त्रालयले जनाएको छ। 3 वर्षमा 12,300 भन्दा बढी वस्तु स्वदेशी बनाइएको मन्त्रालयले जनाएको छ। महाराष्ट्रमा मुम्बई पुणे एक्सप्रेसवेमा तीर्थयात्री बोकेको बसले ट्र्याक्टरलाई ठक्कर दिँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ र अन्य 42 जना घाइते भएका छन्। दुर्घटना नवी मुम्बईको पनवेल नजिक मध्यरातमा भएको हो। आषाढी एकादशीका लागि पण्ढरपुर जाँदै गरेको बसमा 54 भक्तजन सवार थिए। ट्र्याक्टरसँग ठोकिएपछि बस एक्सप्रेसवेमा रहेको ब्यारिकेडमा ठोकिएर 20 फिट गहिरो खाडलमा खसेको अधिकारीहरूले बताएका छन्। केन्द्र सरकारले राज्य र केन्द्र शासित प्रदेशहरूलाई भनेको छ कि पुलिस स्टेशनहरू र पुलिस विभागहरूको नियन्त्रणमा रहेका ठाउँहरूलाई साक्षीहरूको सोधपुछको लागि तोक्नु हुँदैन। केन्द्रीय गृह सचिव अजय भल्लाले यस सम्बन्धमा सबै राज्य र केन्द्र शासित प्रदेशका मुख्य सचिवहरूलाई पत्र लेख्नु भएको छ। अब अन्तमा प्रमुख समाचार। जम्मू कश्मीरमा आतंककारीसितको भिडन्तमा एक सेना अधिकारी र विशेष अपरेशन टोलीका सिपाही सहित 5 सुरक्षाकर्मी शहीद भएका छन्। रक्षा मन्त्री राजनाथ सिंहले जम्मू कश्मीरको डोडा जिल्लामा जारी आतंकवाद विरोधी अभियानको जानकारी लिनुभएको छ भने केन्द्रीय मन्त्री डाक्टर जितेन्द्र सिंहले शान्ति र सद्भाव कायम गर्न शत्रुको नापाक योजनालाई विफल पार्न जनतालाई एकजुट हुने आग्रह गर्नुभयो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर 2 दिने औपचारिक भ्रमणमा आज मॉरिशस पुग्नु भएको छ। बिहारको विकासशील इन्सान पार्टीका प्रमुख तथा पूर्व मन्त्री मुकेश सहनीको पिता जितेन सहनीको आज दरभंगामा हत्या भएको छ अनि केरलामा